शक्ति बाँडफाँड त नेपाली राजनीतिको नियमित श्रृङ्खला नै बन्ने गरेको छ। सात बुँदे सहमतिबाट उही पुराना कङ्ग्रेस एमालेका देउबा र ओलीले घाँटी जोडे जस्तै नयाँ पुस्ताका रवि बालेनले पनि सात बुँदेमै सहमति गरेका छन्। अहिले को सभापति र को प्रधानमन्त्री भन्ने सहमतिको मुख्य बिन्दु बनेको छ। ठ्याक्कै त्यस्तै कसले कति समय प्रधानमन्त्री चलाउने भनेर देउबा ओलीले घाँटी जोडे जस्तै। खबरदार, पुराना नेताहरूको जस्तो अब नयाँलाई छुट छैन नि, जनताले कठघरामा उभ्याउलान् नि।
नेपाली बजारका दुई ठूला ब्रान्ड रवि लामिछाने र बालेन शाह बीच बिग मर्जर भएपछि एकपटक विगतलाई पल्टाएर किन समीक्षा नगर्ने भन्ने बहस सतहमा आएको छ। बालेनले पनि प्लान भन्दा पहिला पदलाई नै प्रधान बनाएपछि यिनीहरू पनि नयाँ बोतलका पुरानै रक्सी त होइनन् भन्ने शंकाको सुविधा मिलेको छ। मुलुकको निकासका लागि सहकार्य भनेर झिसमिसेमा भाले नबास्दै एकताको डम्फु बजाए पनि अन्तत सात बुँदेको जगमा उधारो प्रधानमन्त्रीको सहमति गरेका बालेन पनि शक्ति बाँडफाँडमै सहमत देखिएको कुरा घाम जत्तिकै छर्लङ्ग भएको छ। सायद त्यही भएर पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कुनै बेला प्रचण्ड भित्ते राष्ट्रपति थिए, अहिले बालेन फेसबुकका प्रधानमन्त्री भए भन्न भ्याए। आलोचकले त उनलाई फेसबुकबाटै शपथ खाएको भन्दै उडाउन सुरु गरेका छन्। खैर, चार दिवारको कुना र कालो चस्माको काँचबाट बाहिर निस्किएर रास्वपाको बैशाखी टेक्न सहमत भएका बालेनले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएका छन्। परिवर्तनको एउटा आधारस्तम्भ मानिएका रवि र बालेनलाई शुभकामना, तर त्यो कति सम्भव भन्ने विषयमा प्रवेश गर्नु अघि अहिलेका नयाँ र पहिलेका पुरानाको मोठ भिडाएर पो हेर्ने हो कि? पुराना दलका पाका नेता। नम्बर 1, केपी शर्मा ओली, अध्यक्ष नेकपा एमाले। शक्तिको दुरुपयोग गर्दै दुई पटक संसद विघटन, सुशासनको दुहाई दिएर हाकाहाकी कुशासनलाई मलजल गर्ने गरेको आरोप। तत्कालीन सरकारको क्याबिनेटमा भएका आफ्नै मन्त्रीहरूको घुसकाण्डको अडियो सार्वजनिक हुँदा समेत सँगै राखेर नछोड्न ढाडस सहित संरक्षण गरेको आक्षेप। गिरिबन्धु टी स्टेट काण्डमा नीतिगत भ्रष्टाचार गरेको आरोप। सत्ता र शक्तिका लागि नेकपा बनाउनेदेखि लिएर कंग्रेससँग साइनो जुइनो नभएको सत्ता गठबन्धन, अहंकारको आगो ओकल्ने, फरक मत राख्नेलाई भित्तामा पुर्याउने र जेनजी आन्दोलनलाई दुत्कार्ने सम्मको गलत अभिप्राय।
कसरी थाहै भएन यत्रो घटनाको भन्नुहुन्छ साथीहरू, कसरी थाहा भएन? उहिलेदेखि प्रयास भएकै छ नि त। चैत 15 गते अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर आउन प्रयास गरे होइन, सिंहदरबारमा जान्छौँ, तोडफोड गर्छौँ, जलाउँछौँ सिंहदरबार भनेका थिएनन्। त्यसो भएर यी सबै कुराहरू भनिएका थिए। तसर्थ थाहा नपाएको भन्ने कुरा होइन, तर त्यसै दिन यस प्रकारको घटनाको स्तरमा पुग्छ भन्ने त्यो चाहिँ एउटा उनीहरूको प्रयास थियो, सधैँ रोकिने गरेका थियो। यसपल्ट विभिन्न कारणले रोक्न सकिएन।
नम्बर 2, शेरबहादुर देउवा, सभापति नेपाली कंग्रेस। ज्योतिषलाई जोखाना हेराएर सत्ताको सिँढी चढ्न सधैँ खुट्टा उचाल्ने लोभी मन भएका सत्ताको भोगी देउवा। 7 पटक प्रधानमन्त्रीका लागि चिना बेरेर बसेका यिनले राज्यका लागि कति योगदान दिए समीक्षाको विषय होला, तर पत्नी आर्जु राणा देउवाले पावर दुरुपयोग गर्दा मतियार भएको आरोप। युवालाई बाइकट गरेर सधैँ आफ्नो ग्रिपमा शक्ति आर्जन गर्न तल्लीन। नीतिगत रूपमा कलम चोप्ने मामलामा चलाख देउवा वाइट बडी काण्डमा जोडिएको आरोप, तर शक्तिको प्रभावले उनलाई जोगाइरहेको चर्चा। पटक पटक सिंहदरबारमा बसेर शासन गरेका देउवाहरूले देशलाई दलदलमा पुर्याएको भन्दै जेनजी आक्रमणमा सख्त घाइते। नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड, संयोजक नेपाली कम्युनिस्ट पार्टी। क्यान्टोनमेन्ट घोटाला काण्ड र सेरा दरबार काण्डको आरोप खेपेका प्रचण्ड पनि आफूलाई परिवर्तनको मसिया ठान्छन्। शक्तिका लागि साथुको थैलो बाँध्न खप्पिस प्रचण्ड राजनीतिक वृत्तमा धोकेबाज नेताको रूपमा परिचित छन्। उनले जनयुद्धको नाममा बन्दुकको नाल उठाएका घाइतेलाई धोका दिएकोदेखि सत्ताका लागि कित्ता फेरेर मोलाहिजा गर्ने गरेका दृश्यहरू अहिले पनि ताजै छन्। सबैभन्दा ठूलो त जनयुद्धका घाइते र जनतालाई देश सिंगापुर बनाउँछु भन्दै झुटो सपना देखाएर गद्दारी गरेको गम्भीर आरोप।
नम्बर 4, माधव कुमार नेपाल, सहसंयोजक नेपाली कम्युनिस्ट पार्टी। काण्डबाट कुण्डली पल्टाउने हो भने माधव नेपाल अहिले पतञ्जलि जग्गा भ्रष्टाचारको मुद्दा खेपिरहेका आरोपी हुन्। अब यिनीहरूलाई नै देश र जनताले फेरि बेहोर्नु पर्ने हुन सक्छ। जनताको अवस्था अतुलनीय रूपमा परिवर्तन नभए पनि व्यवस्था परिवर्तनका लागि भने यिनीहरूको भूमिकालाई नकार्न सकिँदैन। धेरैले टाउको फुटाएका छन्, सडकमा रगत बगाएका छन्। यद्यपि पुरानाको बही खाता पल्टाउँदा नयाँ चाहिँ सबै दुधले नुहाएका छन् भन्ने किमार्थ होइन। नयाँ दलका ठिटा नेता।
जुन आन्दोलन भयो नि, त्यो आन्दोलनको म्यान्डेट अनुसार त अब पुरानोहरूलाई चाहिँ अब के गर्नुपर्ने, यो विस्थापनै गर्नुपर्ने होइन, विस्थापित गर्नुपर्ने, उनीहरूलाई रिप्लेस गर्नुपर्ने जुन डिमान्ड उठेको थियो, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ एक प्रकारको अब एज अ नेपाली सिटिजन अब आश राख्न सकिन्छ भनौँ होइन। दुवैजना अब बालेनजी पनि अब यहाँ महानगरपालिकामा अब जे होस् राम्रै काम गर्नुभएको छ होइन। अब रवि पनि एउटा वैकल्पिक शक्तिको लागि त एउटा अब उहाँले चाहिँ एउटा जुन माइलस्टोनै क्रिएट गरिदिनु भयो नि होइन। अब दुवैजना मिलेर चाहिँ अब केही हुन्छ भन्ने आश गर्न सकिन्छ भनौँ।
नम्बर 1, रवि लामिछाने, सभापति रास्वपा। 5 जिल्लामा सहकारी ठगी मुद्दाको आरोप, नागरिकता दुरुपयोग गरेको आरोप अदालतबाट पुष्टि, पछि चितवन 2 मा दोस्रो पटक उपनिर्वाचन, सत्ताको भोगी दुई पटक अहिले दुश्मन देखेका ओलीसँग गठजोड गरेर सिंहदरबारमा इन्ट्री। नम्बर 2, बालेन शाह, नेता रास्वपा। रास्वपालाई अश्लील गाली गरेर नयाँ पुराना सबै चोर भनेका बालेन अहिले रास्वपामा समाहित भएका छन्। अब स्वतन्त्रबाट नेता भएका बालेन ती शब्दको पर्खाल भन्दा माथि कसरी होलान् र उनीमाथि चाहिँ नैतिक प्रश्न बन्दैन? सिंहदरबार जलाउने उत्तेजक अभिव्यक्तिदेखि नेतालाई सिस्टोलमा डम्प गर्ने सम्मका पदीय मर्यादा विपरीतका अभिव्यक्ति दिएर उदाएका नयाँ पनि दुधले नुहाएका त कहाँ भेटिएर।
उनीहरू मिल्दैमा देश विकास दनादन भइहाल्छ, यहाँको समस्या समाधान भइहाल्छ भन्ने चाहिँ म तत्काल उ गर्न सक्दिनँ। म चाहिँ उनीहरूले कस्तो क्रियाकलाप देखाउँछन् त्यसपछि चाहिँ अनि उ गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। अहिले तत्काल म चाहिँ पर्ख र हेरको स्थितिमै छु। त्यस्तो नकारात्मक नै होइन कि पुरै ऊ पनि सकारात्मक भइहाल्नुपर्ने पनि स्थिति छैन क्या। अब हरेक स्थितिहरू डामाडोल छ होइन, जताततै अब लथालिङ्ग बनाएको छ है। यो विगत 30-40 वर्षको अवधिमा हरेक कुरा चाहिँ भत्ताभुङ्ग छ नि। त्यो चाहिँ उनीहरूले गरिहाल्छन् भन्न चाहिँ अहिले भन्न सक्दिनँ म।
नम्बर 3, कुलमान घिसिङ, संरक्षक उज्यालो नेपाल पार्टी। कर्मचारीबाट नेता भएका कुलमानले बिजुली अड्डाको हाकिम हुँदा अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी। अहिले ठेक्का मन्त्रालय पाएका कुलमानले दाजुभाइलाई पोसेको आरोप खेपिरहेका छन्। सिंहदरबारको रङरोगनदेखि भवन बनाउने सम्मका ठेक्कामा आफन्त पालिएको आरोप लागिरहेकै छ। कुनै बेला सत्ता सहकार्यको लागि देउवाको प्रधानमन्त्री अफर उकालोको घाँटीबाट ओकलेका रविले अहिले त्याग देखाएको शैलीमा बालेनलाई थप बलशाली प्रधानमन्त्रीको रूपमा उभ्याएका छन्। अहिलेका लागि बालेनले बार्गेनिङ गरेको भन्दा पनि आवश्यकताको सिद्धान्त अनुसार अघि बढेको भन्ने जमात ठूलो छ।
गर्नु पनि पर्छ, किनभने यो नयाँहरूको केही विश्वास छैन, जम्मै त्यही हो। अब भ्रष्टै भ्रष्ट नि, अब राम्रो भन्ने कुनै छैन। पढ्नुमा गएपछि उसको चाहिँ अब त्यहाँ अदालतबाट खोटो ल्याइहाल्ने, ल यसले चाहिँ यति भ्रष्टाचार गर्यो त्यति गर्यो भने आउने, चोखो मान्छे कोही पनि छैन। भनेपछि अब त्यो मध्येमा त रवि-बालेन त राम्रो हो। अब उनीहरूको लागि अब चुनावमा गएर बहुमत दिनु पऱ्यो, बहुमत दिएर अनि उनीहरूले बहुमत आयो भने उनीहरूले भनेअनुसार पक्का पनि हुन्छ, हुन पनि पर्यो।
रवि-बालेन रूपी पहियामा देशको रथ हुइकेको हेर्न व्याकुल भएका नागरिकका लागि यो सुखद संकेत भए पनि चुनावी परिणाम र अङ्कगणित बिना यो कसरी सम्भव होला र? त्यसका लागि 2/3 वा एकल बहुमत आवश्यक हुन्छ। तर अहिलेको सिनारियो र निर्वाचन प्रणाली अनि च्याउसरी खुलेका दलहरूको झुन्ड हेर्दा एउटै पार्टीले बहुमत पाउने सम्भावना असम्भव जस्तै छ।